यति धेरै धनी त छैन म कि सबै कुरा किन्न सकौँ, फेरि यति गरिब पनि छैन म कि केही पैसाको लागि आफैलाई बेचिदिउँ। आफूले आफैलाई मानिसहरू सामु प्रमाणित गर्ने कोसिस नगर। तिमी र तिम्रो लक्ष्य सही अनि अडिग छ भने सही मानिसहरू तिमीलाई खोज्दै आउनेछन्। आज खुसी हुनुको अर्थ कहिले दुःख नहुने भन्ने होइन, तर खुसी हुनु भनेको पीडा अनि दुःखलाई जित्नु हो। जिन्दगी सोचेको जस्तो त कहिले हुँदैन अनि कसैको पनि हुँदैन, तर जिन्दगी चलाउनको लागि सोच्नु भने अवश्य पर्दछ। तिम्रो रिसले अरूलाई दण्डित गर्दै गर्दा यो पनि विचार गर, समयले तिमीलाई त्योभन्दा अझ धेरै दण्डित गर्नेछ। सङ्गत अनुसारको फल भन्ने कुरा उसलाई लागू हुन्छ जो सङ्गतिलाई चिन्न सक्दैन। जुन सङ्गतले तिमीलाई कुमार्गतिर डोर्याउँछ नि, त्यस्तो सम्बन्ध र सङ्गत भन्दा बरु तिमी एक्लै बसेको बेस हुनेछ। जसले जे भने पनि याद गर, यो संसारमा तिमी एक्लो नै छौ। कोही मसँग छ अनि मलाई सहयोग गर्छ भन्ने तिम्रो सोचाइ छ भने तिमी ठुलो भ्रममा बाँचिरहेछौ। बहानाले आज त सजिलो बनाउनेछ, तर भोलि भने कठिन बनाउनेछ। तर अनुशासनले आज कठिन बनाए जस्तो लागे पनि भोलि जीवन सजिलो बनाउनेछ। तिमी को हौ त्यो अरूको निर्णयबाट होइन, तिमीले आफैले बनाएको परिचयबाट हुने गर्दछ। कोही यदि यो संसारमा साँच्चीकै खुसी अनि सुखी हुन्छन् त ती मानिसहरू जो धन नभएर पनि एक छाक मेहनतले परिवारमा बाँडेर खाने गर्दछन्। भोको पेट, रित्तो गोजी अनि झुटो सम्बन्धले जिन्दगीमा धेरै सिकाएर जान्छ, जुन सिक्ने कुनै पाठशाला भेटिँदैन। हरेक व्यक्तिको कुरा सुनौ, हरेक व्यक्तिबाट केही सिकौँ। सबैले सबै कुरा जानेका पक्कै हुँदैनन्, तर प्रत्येक व्यक्तिले केही न केही फरक कुरा जानेको हुन्छ। घमण्डले मानिसलाई केही क्षण ठुलो त बनाउला, तर महान र दुनियाँलाई चाहिएको व्यक्ति कहिल्यै बनाउँदैन। एउटा अग्लो पहाडको शिखरमा पुगेपछि बल्ल तिमीले थाहा पाउनेछौ कि चढ्न बाँकी त अझ धेरै पहाड पो रहेछन् भनेर। फूल फुल्न अनि फल लाग्न बिरुवाले समय कुरेको जस्तै जीवनमा सफलता पाउनको लागि मेहनतको साथ धैर्य गर्न जरुरी हुन्छ। जब तिमी आज बिना पैसाको आफ्नो हाँसो लुकाउँछौ भने एक दिन तिमीले त्यही हाँसो पाउनको लागि महँगो पैसा तिरेर औषधि खान बाध्य हुनेछौ। प्रेरणा दिने भनेको आफूले आफैलाई नै हो, अरूले त केवल तिमीलाई चुनौती मात्र दिने गर्दछन्। यदि तिमीले आफ्नो सबै कुराहरू गुमाइरहेको लाग्दछ भने याद राख कि रुखहरूले पनि हरेक पल्ट आफ्ना पातहरू गुमाउने गर्दछन्, तर फेरि पलाउने नयाँ पालुवासँगै अझै अग्लो भएर दुनियाँलाई शीतल प्रदान गर्दछन्। अन्धविश्वासलाई सत्य मानेर पढ्नु, बुझ्नु अनि बाँच्नु सबैभन्दा भयानक कुरा हो। पीडा कस्तो हुन्छ त्यो बच्चालाई सोध्नुहोस् जो खानको लागि काम गर्दछ खेलौनाको पसलमा। मेरो शब्दको गहिराईमा यति धेरै नडुब्नुहोला महोदय, थोरै मात्र पनि याद रहिरह्यो भने मलाई कहिले बिर्सन सक्नुहुने छैन। समयमा नै कसैको कदर गर्न सिक्नुहोस्। यस्तो पनि नहोस् कि तपाईँलाई बुझाउँदा बुझाउँदै ऊ आफै थाकोस्। यदि जीवनमा लडाईँ आफ्नो सँग नै छ भने हार मान्नु नै बेस हुनेछ, किनकि जीवनमा कुनै कुनै सम्बन्ध धेरै अनमोल हुने गर्दछ। समुद्र ठूलो भए तापनि ऊ आफ्नो सीमामा रहन्छ, तर मान्छे सानो त छ, तर ऊ आफ्नो औकात भुलिदिने गर्दछ। मन सफा राख्नुहोस्, हिसाब कमाइको होइन, तपाईँले गरेको कामको हुने गर्दछ। कसैले सोध्यो, यो दुनियाँमा तपाईँको आफ्नो को हो? मैले हाँसेर भने, समय।
यदि समय ठिक छ भने सबै आफ्नो हुनेछन्, यदि ठिक छैन त न कोही। यी 5 कुरा अहिलेदेखि नै छोडिदिनुहोस्। सबैलाई खुसी राख्न, अरूबाट धेरै नै आश राख्न, बितिसकेको समय जिउन, आफैले आफैलाई अरूभन्दा कम सम्झन अनि आवश्यकताभन्दा बढी सोच्न। रात जति गहिरो हुने गर्दछ नि, ताराहरू त्यति नै चम्किलो हुने गर्दछ। यदि कसैले तपाईको अवमूल्यन गर्दछ भने निराश नहुनुहोला, किनकि कवाडीको व्यापारीले वास्तविक हिरा चिन्न सक्दैन। मलाई मेरो अस्तित्वबाट मात्र चिन्ने नगर्नुहोला, त्योभन्दा म धेरै छु, अगण्य छु अनि अनन्त छु। यदि कोही तपाईलाई आफ्नो समस्या भनिरहेको छ भने धैर्य र ध्यानपूर्वक सुन्नुहोला, किनकि तपाई केवल सुनिरहेको हुनुहुनेछ, तर उसले महसुस गरिरहेको हुनेछ। मेरो मृत्युमा रुनेवाला त लाखौं छन्, तर मलाई त उसको खोजी छ जो म रुँदा मात्र मेरो लागि मर्न तयार हुनेछ। कहिलेकाहीँ सोच्ने गर्दछु कि मानिसहरू म प्रति जस्तो व्यवहार गर्दछन् त्यस्तै व्यवहार म पनि उनीहरूसँग गरौँ। फेरि मनले भन्छ कि यदि म पनि त्यस्तै बने भने उनीहरू र ममा के नै फरक रह्यो र। केवल धन मात्र होइन, आशीर्वाद पनि कमाउने प्रयत्न गर्नुहोस्, किनकि धन कमाउनु भयो भने सरसामान घरमा आउनेछन्, तर आशीर्वाद कमाउनु भयो भने धनको साथै खुसी, स्वास्थ्य अनि प्रेम पनि आउनेछन्। मानिसलाई मानिसहरूबाट नै टाढा गराउने पहिलो चिज बोली अनि अर्को चिज भनेको पैसा हो। प्राय ती मानिसहरूको मन दुख्ने गर्दछ जो मानिसहरू सधैँ अरूको मन राख्नको लागि हरदम प्रयास गरिरहन्छन्। ऊ र ममा धेरै फरक छ। उसले झुक्किएर पनि मलाई सम्झन चाहँदैन अनि म चाहेर पनि उसलाई बिर्सन पाउँदिन। जब तपाई समस्यामा हुनुहुनेछ नि, तब यी 5 कुराले तपाईलाई बचाउन सक्नेछ। तपाईको ज्ञान, तपाईको विनम्रता, तपाईको बुद्धि, तपाईमा भएको साहस अनि तपाईको राम्रो काम। जिन्दगीमा जुन दिन तपाईले बुझ्नुहुनेछ कि तपाईको हार अनि जितको लागि तपाई आफू स्वयं नै जिम्मेवार हो, त्यो दिन तपाईलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। मानवता मनमा हुन्छ, कसैको पद र प्रतिष्ठामा हुँदैन। भगवानबाट तपाईको कर्म हेरिन्छ, तपाईको धन सम्पत्ति हैन। परिवारभन्दा ठूलो कुनै धन छैन, बुबाभन्दा ठूलो कुनै सल्लाहकार छैन, आमाभन्दा ठूलो कुनै छाया छैन, दाजुभाइभन्दा ठूलो कुनै साझेदार छैन, दिदी बहिनीभन्दा ठूलो कोही शुभचिन्तक छैन, श्रीमतीभन्दा ठूलो कुनै साथी छैन अनि परिवार बिना कुनै जीवन छैन। माग्न आउँदैन भने खाली हात फैलाइदिनुहोस्। उसले त बन्द भएको ओठको बोली पनि राम्रोसँग सुन्दछ। जसोतसो उमेर बढ्दै जान्छ तब लाग्ने गर्दछ कि आमा बुबाले भनेका हरेक कुराहरू सही थियो भनेर। यति कुरा याद राख कि यदि तिमी अरूको भर गरेर बसेको छौ भने हार्ने नै छौ। यदि आफैप्रति भर गरेर बसेको छौ भने तिमीले अवश्य जित्नेछौ। जसलाई सम्बन्ध निभाउनु छ भने न उसले ठूलो ठूलो कसम नै खाने गर्दछ, न त सानो सानो कुरामा नै हक जमाउने गर्दछ। मानिसहरू त तपाईको नाम पनि भुलिदिने गर्दछन् जब तपाईबाट उनीहरूको काम पूरा भइसकेपछि। शरीरलाई जति डुलाउनुहुन्छ त्यति नै स्वस्थ रहन्छ अनि मनलाई जति स्थिर बनाउन सक्नुहुन्छ त्यति नै स्वस्थ हुन्छ। पूजा गर्नुहुन्छ भने पहिला विश्वास गर्न सिक्नुहोस्, बोल्नुभन्दा पहिला सुन्न सिक्नुहोस्, खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नुहोस्, हार मान्नुभन्दा पहिला कोसिस गर्न सिक्नुहोस्, सम्बन्ध गाँस्नुभन्दा पहिला सम्बन्ध निभाउन सिक्नुहोस्, रुनुभन्दा पहिला कसैलाई हँसाउन सिक्नुहोस् अनि मर्नुभन्दा पहिला खुलेर बाँच्न सिक्नुहोस्।
त्यो मानिसको अगाडि सधैँ खुसी रहने गर्नुहोस् जो तपाईलाई मन पराउँदैन, किनभने तपाईको खुसी जब उसले देख्छ नि, ऊ आरामसँग बस्न सक्ने छैन। जित्नुको मजा तब हुन्छ जब सबै मानिस तपाईले हारेको हेर्नको लागि पर्खिरहेका हुनेछन्। जो मान्छे तपाईको भलो कहिल्यै चाहँदैन, ऊ सधैँ त्यसमा लागि नै रहन्छ। चाहे तपाईले राम्रो काम गर्नुहोस् चाहे नराम्रो, उसलाई केही फरक नै पर्दैन। त्यसैले पनि तपाई शान्तसँग आफ्नो काममा लागिराख्नुहोस्, चाहे उसले जे भनोस् या जे सोचोस्। कसैले निन्दा गर्दैमा नडराउनुहोस्। निन्दा उसैको हुन्छ जो बाँचेको हुन्छ। मरिसकेको मान्छेको त केवल तारिफ मात्र हुने गर्दछ। मानिस नराम्रो हुनको लागि तब विवश हुन्छ जब मानिसहरू उसको राम्रोपनको फाइदा उठाउने गर्दछन्। संयम रहनाले हाम्रो चरित्रको मूल्य बढाउँछ भने साथी र परिवारले हाम्रो जीवनको मूल्य बढाउँछ। कहिलेकाहीँ समयको परिवर्तनसँगै मित्र पनि शत्रु अनि शत्रु पनि मित्र बन्ने गर्दछन्, किनकि जुन स्वार्थ भन्ने चिज छ नि, त्यो धेरै बलवान हुने गर्दछ। पैसा त सबैले कमाउने गर्दछन्, तर आशीर्वाद पनि कमाउनुहोस्। आशीर्वाद त्यहाँ काम लाग्दछ जहाँ पैसा कुनै काम लाग्दैन। आजकाल तपाईको आवश्यकता छ भने मात्र तपाईको खोजी हुने गर्दछ, होइन भने यहाँ कसले तपाईको चिन्ता गर्छ र? सजिनु नै छ भने कसैको आँखामा सजिनुहोला। ऐनाले कहिले पनि भन्ने गर्दैन कि तपाई कस्तो हुनुहुन्छ भनेर। दुनियाँको हरेक मानिसले दुखाइको अनुभव गर्दछन्। फेरि पनि अचम्मको कुरा त यो छ कि उनीहरू कोही अरूको दुःख भने महसुस गर्न सक्दैनन्। जो राम्रो लाग्दछ उसलाई गहिरोसँग नहेर्नुहोला, यस्तो पनि नहोस् कि उसको कुनै खोट देखियोस्। अनि जो नराम्रो छ नि उसलाई गहिरिएर हेर्नुहोस् कि त्यो पनि सम्भावना हुन सक्दछ कि उसको राम्रो कुरा देखियोस्। एउटा साँचो प्रेम गर्नेले तपाईसँग प्रेम भन्दा पनि बढी हरेक कुरामा तपाईको ध्यान राख्ने गर्दछ। हारसँग नडराउनुहोला, किनकि जसले सबै कुरा हारेको हुन्छ नि उसको लागि अब जित्नुभन्दा अरू केही बाँकी नै हुँदैन। जब सम्बन्ध नयाँ हुन्छ तब मानिसहरू कुरा गर्नको लागि बहाना खोज्ने गर्दछन्, तर जब त्यही सम्बन्ध पुरानो हुन्छ त्यसबेला मानिसहरू टाढा हुने बहाना खोज्न थाल्दछन्। संसार त यस्तै छ महोदय, यहाँ राम्रो अनुहारको लागि सफा मन भएकोलाई छोडिदिने गरिन्छ। यो संसारमा झुटो कुरा बिस्तारै बोल्दा पनि मानिसहरू सुन्ने गर्दछन्, तर साँचो कुरा भने चिच्याएर बोल्दा पनि नसुने झैँ गर्दछन्। जब तपाईको मनमा कसैप्रति घृणा उत्पन्न हुन लाग्छ नि, त्यसबेला उसैको राम्रो कुरा सम्झनु तितोपना कम हुन थाल्नेछ। मान्छेको बुद्धिमानी उसको अनुहार अनि पहिरनबाट होइन, उसको बानी बेहोरा अनि कुरा गर्ने तरिकाबाट झल्किने गर्दछ। सत्यले कहिले पनि कमजोर हुन दिँदैन, ज्ञानले कहिले पनि दुखी र भयभीत बनाउँदैन, अनि प्रेमले कहिले पनि घृणा गर्न दिँदैन। जो आफ्नो हुन्छ नि ऊ कहिल्यै टाढा नै हुँदैन, अनि जो टाढा जान्छ नि त्यो कहिल्यै आफ्नो नै हुँदैन। यदि तपाईलाई सही बाटो थाहा छ भने भड्किएको मानिसलाई बाटो देखाउनु तपाईको जिम्मेवारी हो। एउटा कुरा सधैँ याद राख्नुहोला, गलत मानिसलाई जति नै बिन्ती गरे पनि अनि जति नै पाउनै परे तापनि न तपाईलाई इज्जत नै मिल्नेछ न त तपाईले माया नै पाउनुहुनेछ। आफ्नो मूल्य आफै निर्धारण गर्नुहोस्। अरूलाई निर्धारण गर्न दिनुभयो भने तपाईलाई सस्तोमा नै बेचिदिनेछन्। संसारको सबैभन्दा बहुमूल्य उपहार एउटा राम्रो साथी नै हुन्छ, जुन पैसाले होइन भाग्यले मिल्ने गर्दछ। आशा भनेको आधा जीवन हो भने उदासीनता आधा मृत्यु हो। सम्बन्ध थोरै बनाउनुहोस्, तर त्यसलाई मनले निभाउनुहोस्, किनकि मानिसहरू राम्रो खोज्न लाग्दा त्योभन्दा राम्रोलाई गुमाउने गर्दछन्। पहिला म होसियार थिएँ, त्यसैले संसार परिवर्तन गर्ने सोच थियो, तर आज म समझदार छु, त्यसैले आफूलाई नै परिवर्तन गरिरहेछु। जुन चराहरू उडेर गए तिनीहरूको के को चिन्ता गर्नु? यहाँ त आफैले पालेर राखेको चरा पनि अरूकै छानामा गएर बस्ने गर्दछन्। सधैँ सम्मानपूर्वक कुरा गर्ने गर्नुहोस्, किनकि मानिसलाई सबैभन्दा धेरै समस्या उसको बोलीको कारणले हुने गर्दछ। केही मानिस धोका दिएर पनि आफूलाई गलत ठान्दैनन् अनि केही मानिस धोका खाएर पनि आफैलाई नै गलत मान्ने गर्दछन्। कसैलाई चाहेर पनि नपाउँदा धेरै दुःख लाग्दछ भने कसैलाई पाएर पनि गुमाउनु पर्दा जिन्दगी नै सकिएको अनुभव हुने गर्दछ। अचम्मको तमासा गर्दछन् साथी माटोले बनेका मानिसहरू। धोका दिँदा रुने गर्दछन् अनि विश्वास गर्दा आफैलाई रुवाउने गर्दछन्। जो मान्छे सबैको चिन्ता गर्ने गर्दछ नि, प्राय त्यही मानिसको चिन्ता गर्ने भने कोही पनि हुँदैन। कोसिस गर्न कहिले नछोड्नुहोस्, किनकि तपाईले छोड्नुभयो भने अरू कोही तयार भएर बसेको हुनेछ अवसर र फाइदा लिनको लागि। जो प्रयास गर्न जान्दैन नि, उसलाई हरेक समस्या ठूलो लाग्ने गर्दछ। यदि तपाईसँग सबै खुसी छन् भने यो निश्चित छ कि तपाईले आफ्नो जीवनमा धेरै सम्झौता गर्नुभएको छ। अनि यदि तपाई अरूभन्दा धेरै खुसी हुनुहुन्छ भने यो निश्चित छ कि तपाईले मानिसहरूको गल्तीलाई पनि बेवास्ता गर्नुभएको छ। अहंकारमा अन्धो भएको मानिसले न त आफ्नो गल्ती देख्छ न त कोही अरूले भनेको राम्रो कुरा नै सुन्ने गर्दछ।